नमस्कार टसितेले आज इन्डिजिनियस टेलिभिजनलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र विशेष गरेर 26औं विश्व आदिवासी दिवसको देश विदेशमा रहेका सम्पूर्ण आदिवासी जनजाति दाजुभाइ दिदीबहिनीहरूलाई 26औं विश्व आदिवासी दिवसको हार्दिक शुभकामना दिन चाहन्छु र इन्डिजिनियस टेलिभिजनको चौथो वर्षको उत्सवमा इन्डिजिनियस टेलिभिजनलाई पनि सफलताको लागि हार्दिक शुभकामना दिन चाहन्छु। विशेष गरेर आज स्याहार समुदायको एउटा चुम उपत्यका भनेर यसको सन्दर्भमा विश्व आदिवासी जनजाति दिवसको अवसरमा केही कुराहरू राख्न गइरहेको छु। र स्याहारको चुम उपत्यका, चुम भेली भनेर पनि भनिन्छ। चुम उपत्यका चाहिँ सयौँ वर्षदेखि एउटा अहिंसा क्षेत्र हो। हाम्रो धर्मगुरु ड्रुक्पा रिम्पोछेज्यूबाट विक्रम सम्वत 1977 सालमा अहिंसा क्षेत्र घोषणा गर्नुभएपछि त्यहाँकै स्याहार चुम्बा समुदायहरूले एउटा अहिंसाको संस्कृति र परम्परालाई संरक्षण र सम्वर्धन गर्दै अहिंसाको अभियान चुमवासीको एउटा पहिचान भनेर पनि हामीले त्यसरी पनि नारा ल्याएका छौँ। चुम उपत्यका चाहिँ एउटा विश्वकै एउटा नमुना जैविक विविधताको एउटा खुल्ला सङ्ग्रहालय पनि हो। अनि चुम उपत्यका एउटा सांस्कृतिक विविधता, आदिवासी जनजातिहरूको एउटा परम्परागत ज्ञान र सिप र एउटा सांस्कृतिक रूपमा पनि एकदमै परम्परागत रूपमा अहिले पनि संरक्षित रहेको छ। यो स्याहार समुदाय र हाम्रो चुम कल्याण समिति भनेर दुईवटा संस्था रहेछ। त्यो दुईवटा संस्थाको अध्यक्ष पनि म स्वयं भएको हुनाले हामीले सुरुदेखि नै आफ्नो समुदायको एउटा पहिचानको लागि, हाम्रो संस्कृतिको लागि एउटा स्थापित गर्नको लागि विभिन्न कोणबाट हामी निरन्तर रूपमा लागिरहेको छौँ र सम्पूर्ण आदिवासी जनजाति दाजुभाइ दिदीबहिनीहरूलाई 26औं विश्व आदिवासी दिवस चाहिँ एउटा सफल पार्नको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एकताबद्ध भएर अझै हाम्रो पहिचानलाई अझै संस्थागत रूपमा स्थापित गराउनु छ। हामीले विगतदेखि एउटा नेपालको संविधानमा आदिवासी जनजातिहरूको एउटा मुद्दालाई अझै पनि एउटा संस्थागत रूपमा अगाडि बढाउनु पर्नेछ। विशेष गरेर अल्पसङ्ख्यक र सीमान्तकृतहरूलाई कमसेकम एक जात एक प्रतिनिधिको एउटा सुनिश्चित गर्नुपर्छ भनेर हामी विगतदेखि उठाउँदै आएको पनि हो। अझै पनि यो चाहिँ निरन्तर रूपमा हामीले जबसम्म आदिवासी जनजातिहरूको यो मुद्दालाई सरकारले समाधान गर्दैन तबसम्म सम्पूर्ण 37% आदिवासी जनजातिहरू एकताबद्ध भएर अगाडि बढ्ने एउटा प्रतिबद्ध पनि गर्छु, आह्वान पनि गर्छु। अब यो कोभिड-19 कोरोना भाइरसले विश्वलाई नै एउटा आतङ्कित परिरहेको अवस्था, नेपाल पनि एउटा यस कोरोनाबाट अछुतो रहन सकेन। यस सन्दर्भमा अब यो गोर्खा जिल्लाको उत्तरी क्षेत्रमा रहेको स्याहार समुदायको एउटा चुम उपत्यका र लार्केको नुब्री उपत्यकामा रहेको त्यहाँको आदिवासी जनजातिहरूले यो नेपाल सरकारले लकडाउन गर्नुभन्दा अगाडि नै हामीले सम्पूर्ण त्यहाँको आदिवासी जनजातिहरूले बाहिरको मानिसहरूलाई प्रवेश निषेध गरेको छ र हाम्रो परम्परा र हाम्रो संस्कृतिले त्यहाँ प्रवेश निषेध गरेर कोरोना भाइरसले त्यहाँ कुनै पनि असर गर्न केही पनि क्षति भएको छैन। र अझै पनि हामीले त्यहाँका धर्मगुरु लामाहरूबाट पनि एउटा विश्वलाई नै एउटा कोरोना भाइरसबाट आक्रान्त भइरहेको अवस्थामा चाहिँ एउटा विश्व शान्तिको पूजा पनि गरिरहेको छ, गर्नुभएको छ। एउटा प्राकृतिक पूजाहरू गरेर यो कोरोनाबाट मुक्त हुनको लागि त्यहाँबाट विशेष अब चुम र नुब्री समुदायबाट पूजाहरू पनि हाम्रै परम्परागत धर्मगुरुहरूबाट पूजाहरू गरेर विश्वलाई नै एउटा शान्तिको एउटा लागि त्यहाँबाट पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। अन्तमा 26औँ विश्व आदिवासी दिवस सफल पार्नको लागि देश विदेशमा रहेका सम्पूर्ण आदिवासी जनजाति दाजुभाइ दिदीबहिनीहरूले विश्व आदिवासी दिवस सफल पार्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ र यहाँहरू सम्पूर्ण आदिवासी दाजुभाइ दिदीबहिनीहरूलाई 26औँ आदिवासी दिवसको एउटा शुभकामना पनि दिन चाहन्छु र इन्डिजिनियस टेलिभिजनको चौथो उत्सवको एउटा सफलताको पनि कामना पनि गर्छु। इन्डिजिनियस टेलिभिजनले विगत 4 वर्षदेखि एउटा आदिवासी जनजाति स्थापना दिवसको एउटा अवसर परेर निरन्तर रूपमा आदिवासी जनजातिहरूको मुद्दालाई सञ्चार माध्यमबाट एउटा राज्यको स्तरमा पुर्याउने एउटा निरन्तर रूपमा उहाँहरू लागिरहनु भएको छ। उहाँहरू इन्डिजिनियस टेलिभिजनका सम्पूर्ण टिमलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। प्रसिद्धले।